नमस्ते साथीहरू, स्वागत छ तपाईलाई आफ्नै च्यानल सिभिल इन्जिनियरिङ ह्याक्समा। आजको यस भिडियोमा चाहिँ म तपाईलाई नेपाल र नर्वेको बिचमा चाहिँ यो जुन चाहिँ डेभलपमेन्टल वर्कहरू छन् त्यसमा चाहिँ के के भिन्नता रहेछ र हामीले त्यसलाई के के चाहिँ गरेर सुधार्न सक्छौँ त्यसको बारेमा चाहिँ म अलिकति चाहिँ एक्सप्लेनेसन दिन चाहन्छु। यो चाहिँ म अहिले बसिरहेको होटेल भयो, होटेल स्क्यान्डिक भन्ने। अब यहाँ चाहिँ के रहेछ भनेपछि मेन हामी देख्न सक्छौँ यो बाटोदेखि लिएर यो चाहिँ लेन चाहिँ साइकल हिँड्ने लेन, यो गाडी पार्किङ गर्नेहरू सब देख्न सक्छौँ। One of the main reason चाहिँ के छ भनेपछि पल्युसन। पल्युसन चाहिँ नेपालमा किन बढी छ, यहाँ किन कम छ, बाटोको धुलोहरू किन कम छ भनिसकेपछि यहाँ देख्न सक्छौँ हामी, यहाँ चाहिँ प्रत्येक रोड चाहिँ यसरी पिच हुने रहेछ। प्रिमिक्स कार्पेट होस् अथवा एसफल्ट कन्क्रिटले होस्, प्रत्येक रोड, चाहे त्यो रोड चाहिँ जुनसुकै घरदेखि प्राइभेट हाउसिङदेखि लिएर एपार्टमेन्ट होस्, जुनसुकैमा चाहिँ किन नपुगोस्, प्रत्येक रोड चाहिँ टोटल्ली पिच हुने रहेछ। र पिच भइसकेपछि अटोमेटिकल्ली हामीलाई थाहा छँदैछ त्यहाँको वातावरण चाहिँ अटोमेटिकल्ली हाम्रो उताको जस्तो धुवाँ धुलो त्यस्तो चाहिँ नहुने भयो। एउटा चाहिँ मेन रिजन भयो, किनकि अब यो अहिले म ओस्लो सिटीमा बसिरहेको छु, ओस्लो सिटीदेखि केही पर हो यो। र यहाँ चाहिँ प्रत्येक हिजो पनि हामी मजाले घुमिसक्यौँ यताउति, र यसो विचार गर्दा प्रत्येक बाटो चाहिँ ब्ल्याक टप पिच चाहिँ हुने रहेछ। र हामी देख्न सक्छौँ रोडमा अब हामी उता रिटेनिङ स्ट्रक्चरहरू यताउति दिइरहेको छौँ भने यहाँ चाहिँ यो जियो टेक्सटाइल वायरले चाहिँ, जियो टेक्सटाइल वायरमा चाहिँ उनीहरूले अलिकति केही माटोहरू अथवा के हो यिनीहरू यो भरेर चाहिँ टक्क रोडमा चाहिँ साइडमा जे होस् अब ल्यान्डस्लाइडलाई प्रोटेक्ट गर्नको लागि नै होला उनीहरूले चाहिँ त्यसरी राखेको हुन्छ। र यो ब्ल्याक मेटालिक पिचको पनि थिकनेस हेर्न सक्छौँ हामी। थिकनेस लगभग 2.5देखि 3 इन्ची चाहिँ मिनिमम थिकनेस चाहिँ उनीहरूले जस्तोसुकै रोडमा नि त्यो चाहिँ मेन्टेन गरेर राखेका छन्। यो कुनै कुनै ठाउँमा चाहिँ देख्न सक्छौँ त्यो जियो टेक्सटाइलको चाहिँ म्याटहरू चाहिँ भत्किएका छन् र तिनीहरू पनि उनीहरूले अब मेन्टेन गर्छन् होला। जस नेचरलाई चाहिँ उनीहरूले सकेसम्म प्रायोरिटी दिएर चाहिँ आफ्नो काम चाहिँ अगाडि बढाउँदो रहेछ है साथीहरू। नर्वेले चाहिँ अबको 2 वर्षमा चाहिँ टोटल्ली पेट्रोल फ्री, पेट्रोल चाहिँ नचल्ने गाडी जो सबै गाडीहरू चाहिँ इलेक्ट्रिकल्ली चल्ने गाडी चाहिँ बनाउने भनेर उनीहरूको एउटा टार्गेट मोटो रहेको छ। र मैले यहाँ 2 दिन आएर यसो विचार गर्ने बेलामा चाहिँ सकेसम्म उनीहरूको धेरैजसो गाडीहरू चाहिँ अलमोस्ट सबै नै इलेक्ट्रिकल गाडी, टेस्ला त्यस्तो गाडीहरू मात्र रहेछ। पेट्रोलले चल्ने गाडी, डिजलले चल्ने गाडी चाहिँ यहाँ एकदम कमै मात्रामा पाइँदो रहेछ। र उनीहरूले हामीले उता जस्तै बाइक युज गर्छौँ, बाइक चाहिँ एकदम कमै मान्छेले युज गर्दो रहेछन्। र यो देख्न सक्छौँ यो हामी यो इलेक्ट्रिक साइकल, इलेक्ट्रिक स्कुटर भनौँ, यो इलेक्ट्रिक स्कुटर चाहिँ अलमोस्ट मान्छेले राइड गर्दो रहेछन्, जो चाहिँ एकदम इन्भाइरोमेन्ट फ्रेन्डली छ। अब यहाँ चाहिँ एउटा नयाँ अब न्युली कन्स्ट्रक्सन साइट चाहिँ यहाँ बनाइरहेको छन्। यसमा चाहिँ के गरेको रहेछ भनेपछि हामी कुनै पनि ऊहरूमा चाहिँ अब ग्याबेन अथवा रिटेनिङ वालहरू प्रपोज गर्छौँ भनेपछि उनीहरूले चाहिँ यस्तो यो नेचुरल ढुङ्गाहरू नै, ठुल्ठुलो ढुङ्गाहरू नै हो यसरी राखिदिँदो रहेछन्। यसरी ठुल्ठुलो ढुङ्गाले चाहिँ प्रत्येक हेरौँ न यो प्रोटेक्सन स्ट्रक्चर चाहिँ बनाएर गइरहेका छन्। जस डेभलपमेन्ट भइसकेपछि चाहिँ प्रत्येक त्यो ठाउँलाई चाहिने चाहिँ प्रत्येक चिज, अब यहाँ बत्तीको पोस्टदेखि लिएर यो बाटो पिच हिँड्नेदेखि लिएर अब यो तलको चाहिँ अब यो गाडीको लेन भयो भने यताको चाहिँ टक्क अब यो मान्छे हिँड्ने अथवा अघि मैले भने इलेक्ट्रिक स्कुटर हिँड्ने त्यसको चाहिँ लेन बनाएर जस छुट्टै बनाएर टक्कै यो देख्न सक्छौँ दुइटाको हाइट डिफ्रेन्स, यसलाई चाहिँ सेपरेट गरेर चाहिँ बनाइदिएको हुँदो रहेछ, जसले चाहिँ एकदम धेरै लङ लास्टिङ इफेक्ट चाहिँ दिइरहन्छ र एकदम नेचुरल पनि देखिन्छ। देख्न सक्छौँ कति सफा छ यहाँको ठाउँ। यो चाहिँ अब माथिबाट चाहिँ यो एकदम मेन हाइवे जाने बाटो नै हो यो स्विडेन। यो बाटो सिधै गयो भने स्विडेनमा नि पुग्दो रहेछ। र यो बाटोमा चाहिँ देख्न सक्छौँ अलिकति हाई गर्नको लागि उनीहरूले चाहिँ के राखेको रहेछन् भनिसकेपछि चाहिँ यो जियो टेक्सटाइल वायर अनि त्यसमा चाहिँ यो वेस्टहरू हुन्छ नि, डिग्रेडेबल वेस्टहरू चाहिँ राखेर जियो टेक्सटाइल चाहिँ वायर नै युज गरेर चाहिँ उनीहरूले रोडलाई चाहिँ यसरी बचाइरहेका छन्। र यो चाहिँ एकदम परैसम्म देख्न सक्छौँ, परसम्म नै जो सबैमा जियो टेक्सटाइल वायर चाहिँ युज गर्दो रहेछन् उनीहरूले, ताकि इन्भाइरोमेन्ट फ्रेन्डली होस् भनेर होला सायद। मेन एउटा इम्पोर्टेन्ट खासियत चाहिँ के रहेछ भनेपछि उनीहरूले चाहिँ ग्रिनेरीलाई चाहिँ एकदमै फोकस गर्दै रहेछ। ग्रिनेरी चाहिँ सकेसम्म चाहिँ ग्रिनेरीलाई चाहिँ नेचरलाई चाहिँ प्रोटेक्ट नै गरौँ भन्ने चाहिँ उनीहरूको मेन मोटो नै त्यही हुन्छ कि के हो। किनकि देख्न सक्छौँ यो ठुलो बिल्डिङ होस्, अब यता पनि बिल्डिङ छ ठुल्ठुलो, त्यो बिल्डिङको छेउछाउमा चाहिँ एकदम ठुलो यो पार्कहरू जहाँ चाहिँ मान्छेहरू रिफ्रेसमेन्ट गर्न सकौँ, फुटबल खेल्नलाई होस्, चाहे अब अरू रिफ्रेसमेन्ट गर्नको लागि होस्, जुनसुकै स्पोर्ट्सको लागि होस्, त्यो सेपरेट प्लेस चाहिँ एकदम समथिङ मिटर डिस्टेन्समै छ कि। अनि त्यो भइसकेपछि पनि यहाँ ठुल्ठुलो पार्कहरू चाहिँ एकदमै म्यासिभ म्यासिभ पार्कहरू चाहिँ उनीहरूले बनाएको छन्, जुन चाहिँ हाम्रो देशमा चाहिँ अलिकति ल्याकिङ छ। देख्न सक्छौँ यहाँ यो चाहिँ मेरो अगाडि चाहिँ अहिले स्टेडियम छ, इन्टिलिटी एरिना भन्ने एकदम ठुलो स्टेडियम रहेको छ यो पनि। र देख्न सक्छौँ जहाँ पनि बाटो चाहिँ पिच नै छ कि, र बाटो पिच भइसकेपछि अटोमेटिकल्ली धुवा धुलो पल्युसन त जसरी नै कम नै हुने भइहाल्यो, त्यसमा कुनै पनि दुई मत नै छैन। यो चाहिँ यहाँको एकदम ठुलो इन्डस्ट्रियल एरिया रहेको छ, जहाँ देख्न सक्छौँ यो एउटा बिल्डिङमै धेरै कम्पनीहरू चाहिँ तल्ला तल्लामा लेक्समार्कदेखि लिएर एभर ब्रिज, डस्टिन, एएफ ग्रुपेन, फिलिप्स, हेल्सफायर जस्ता ठुला ठुला कम्पनीहरू चाहिँ यो बिल्डिङमा चाहिँ उनीहरूको चाहिँ कम्पनी रहेछ। र देख्न सक्छौँ हामी बाटोमा चाहिँ ग्रिनेरीलाई मेन्टेन त गरेको छँदैछ, र त्यसमा यो ठुल्ठुलो ढुङ्गाहरू चाहिँ यसरी साइडमा राखिदिएको छ, जहाँ चाहिँ मान्छेहरूले रेस्ट पनि गर्न सकोस्। जस्ट नेचुरल ब्युटीलाई चाहिँ एकदम मेन्टेन गरेको छ। कारहरू देख्न सक्छौँ हामी सबै चाहिँ इन्भाइरोमेन्ट फ्रेन्डली भन्नाले अब जस्ट टेस्लाहरू car totally they run on electricity. यो चाहिँ हाम्रो यो इलेक्ट्रिसिटीलाई के अरे कारलाई चाहिँ चार्ज गर्नको लागि चाहिँ यो ठाउँ ठाउँमा यो इलेक्ट्रिक स्टेसनहरू चाहिँ यसरी राखिदिएको हुन्छ। र कार पार्किङ पनि उनीहरूले बाटोकै छेउमा, हामी लेबाई भन्छौँ होइन, त्यस्तोलाई नै यिनीहरूले मिलाएर चाहिँ बाटोकै छेउमा चाहिँ कार पार्किङ गर्नको लागि चाहिँ यसरी धर्कोले कोरेर राखिदिएको हुँदो रहेछ। र यहीँ आएर उनीहरूले चाहिँ मजाले कार पार्किङ गर्ने। र त्यहाँ देख्न सक्छौँ हामी सानो सानो कुर्सीहरू, त्यो चाहिँ अब मान्छेहरूलाई अब काम गर्दा गर्दा अब अल्छी लाग्यो केही भयो भने चाहिँ त्यहाँ आएर रिफ्रेसमेन्ट गर्ने, चिया सिया खाने गरेर उनीहरूले रिफ्रेस चाहिँ आफूले आफूलाई नै रिफ्रेस गर्दा रहेछन्। देख्न सक्छौँ नि हामी यहाँ प्रत्येक ठाउँमा ग्रिनरी मेन्टेन छ, प्रत्येक बाटो चाहिँ एकदम ब्ल्याक टप पिच्ड बाटो छ। यो चाहिँ एकदम ठुलो स्टेडियम चाहिँ रहेको रहेछ यो ठाउँमा। अब हामीले यसबाट चाहिँ धेरै कुरा सिक्ने चाहिँ धेरै चान्स छ हामीलाई, किनकि अब यहाँ त राति 11-12 बजीसम्म घाम लाग्छ, हाम्रो देशमा त अब त्यस्तो छैन नि खासमा, अब एकदम राम्रो छ। तर यदि हाम्रो गभर्मेन्ट चाहिँ राम्रो स्टेबल भएर राम्रोसँग गर्न सक्यो भने चाहिँ हामीले पनि हाम्रो देशलाई चाहिँ धेरै गर्न सक्छौँ जस्तो लाग्छ। किनकि यहाँ आएर यसो यहाँको डेभलपमेन्टहरू बुझ्दा यताउति एक्सप्लोर गर्दै जाँदाखेरि चाहिँ धेरै सिमिलरिटिज चाहिँ छन्, जुन चाहिँ अब हामीसँग भएर पनि हामीले गर्न सकिरहेको छैनौँ। त्यो चाहिँ इनकेस हामीले मेन्टेन गर्न सक्यौँ भने चाहिँ हामीलाई धेरै नै धेरै नै फाइदा हुन्छ जस्तो लाग्छ। मान्छेहरू चाहिँ यो यसरी टक्क इलेक्ट्रिक स्कुटर हुँदो रहेछ, टक्क कार्ड स्वाइप गरिसकेपछि युज गर्ने अनि ती छोडिदिँदा पनि कसैले केही उ नहुने रहेछ। जहाँ जहाँ अलिकति चेन्ज इन टेरान छ नि त्यहाँ चाहिँ सबैतिर मैले चाहिँ यस्तो यो ढुङ्गाहरू नै राखेको पाएँ। ढुङ्गाहरू सट्ट मिलाएर राखेर त्यसले चाहिँ हाम्रो यो स्लोपहरूलाई चाहिँ प्रोटेक्ट गरेको देखेँ मैले धेरै जसो ठाउँमा। अब चाहिँ हामी एउटा आर्क ब्रिज जहाँ चाहिँ मान्छे अथवा त्यो इलेक्ट्रिक स्कुटर चाहिँ बाटो क्रस गर्नको लागि चाहिँ आर्क ब्रिज बनाइदिएको छ यो।
पनि देख्न सक्छौँ, रिटेनिङ स्ट्रक्चरमा चाहिँ ढुङ्गाहरूको चाहिँ हामी कर्भ बनाएको जस्तो गरी उनीहरूले लेयर लेयरमा चाहिँ यसरी कर्भ बनाएर चाहिँ रिटेनिङ स्ट्रक्चर चाहिँ यस्तो बनाएर राखेको रहेछन् स्लोप प्रोटेक्सन गर्ने कामको लागि चाहिँ। र देख्न सक्छौँ हामी यो चाहिँ पुरै रिफ्रेसमेन्ट गर्नको लागि अब फुटबल, जो चाहिँ एकदम फुटबल खेल्नुहुन्छ उनीहरू चाहिँ यहाँ बेलुका 3-4 बजीतिर चाहिँ आएर मजाले सबैजना चाहिँ यहाँ फुटबल खेल्दो रहेछन्। एकदम धेरै म्यासिभ एमाउन्टमा चाहिँ मान्छेहरू आएर चाहिँ फुटबल खेलेर आफ्नो चाहिँ आफूले आफूलाई नै इन्जोयमेन्ट र रिफ्रेस गराउँदो रहेछन्। उतापट्टि साइडमा देख्न सक्छौँ हामी यहाँ चाहिँ अपार्टमेन्टहरू जस्तो सेपरेट अपार्टमेन्ट जुन चाहिँ सिमिलर थरीको घर छ कसैको नि देख्न सक्छौँ। सब घरको हाइट चाहिँ उस्तै छ, उस्तै टेक्स्चर, उस्तै बनावट, सबै घरको चाहिँ सिमिल्यारिटी देख्न सक्छौँ हामी। Similar color, similar nature, similar type। र त्यो घरको घर भयो, घरबाट चाहिँ सर्टेन 8-10 मिटरको डिस्टेन्स, त्यो डिस्टेन्स मेन्टेन गरिसकेपछि फेरि अर्को घर र त्यो दुईवटा डिस्टेन्सको बिचमा चाहिँ ग्रिनेरी पार्कहरू जस्तै भयो, बच्चा बच्ची खेल्नेदेखि लिएर यताउति चाहिँ सबै एकदम राम्रोसँग मेन्टेन गरेको छ। म तपाईँहरूलाई अब एकछिनमा गएर त्यहीँ देखाउँछु। जस्तै हामी देख्न सक्छौँ अगाडि घर छ, घर भइसकेपछि चौरहरूदेखि लिएर पार्कहरू चाहिँ टन्नै छन् यो ठाउँमा। र प्रत्येक घरको अगाडि चाहिँ बच्चा बच्चीहरूको लागि रिफ्रेसमेन्ट गर्नेदेखि लिएर होस्, चाहे यताउति जे चिजको लागि पनि होस्, सेपरेट पार्कको चाहिँ व्यवस्था गरिदिएको छ। बाटो चाहिँ पुरै पिच छ, जसको कारणले गर्दा चाहिँ धुवाँ धुलो फोहोर हुने त कुरै आएन। सुनसान छ। प्राइभेसीलाई चाहिँ एकदम मेन्टेन गरेर चाहिँ उनीहरू बस्दो रहेछन् र greenery is the main priority। घरहरू चाहिँ जे होस् हाम्रो ब्रिकले नै, आरसिसी स्ट्रक्चर ब्रिकले नै बनेको हुने रहेछ यता पनि। र जसले चाहिँ यो एउटा सिटी अथवा यो एउटा एरिया डिजाइन गर्नुभयो उहाँलाई चाहिँ हामी एकदम नै मान्नुपर्छ, किनकि ग्रान्ड मास्टर प्लान नै हो। ग्रिनरीलाई नै त्यत्तिकै मेन्टेन गरेको छ, घरको रुमको प्राइभेसीहरूदेखि लिएर नेचर प्रोटेक्सनदेखि लिएर मान्छेको health conscious and each and everything चाहिँ मेन्टेन गरेको छ यहाँको डिजाइनरले। र प्रत्येक बस्तीबाट लगभग 5 to 10 minutes walking डिस्टेन्समै चाहिँ अब यहाँको गभर्मेन्टले चाहिँ रिक्रिएसनल एरियाहरू चाहिँ मेन्टेन गरिदिएको रहेछ। फुटबल खेल्नेलाई फुटबल, बास्केटबल खेल्नेलाई basketball, each and every games, each and every स्पोर्ट्सलाई चाहिँ हाई प्रायोरिटाइज गरेर चाहिँ उनीहरूले बच्चा बच्चीहरूलाई सानैदेखि चाहिँ खेल्नको लागि चाहिँ एकदम इम्फेसिस गरेर नै यो ठाउँको चाहिँ डेभलपमेन्ट गरेको रहेछ, जुन चाहिँ एउटा एकदम प्लस पोइन्ट हो। पढाइमा मात्र नभएर अरू स्पोर्ट्समा पनि मान्छेहरू चाहिँ त्यत्तिकै अब्बल भएर चाहिँ देशलाई के गर्न सक्ने चाहिँ के गर्न खोजोस् भन्ने नै उनीहरूको एउटा मेन मोटो र त्यही मोटोलाई नै इस्टाब्लिस गरेर त्यही रुल्सलाई, त्यही स्टिगमालाई फलो गरेर चाहिँ उनीहरूले यो पुरै सिटी प्लान इन्जिनियर्ड पाराले सिटी प्लान गरेको छ, जुन चाहिँ एकदम राम्रो छ and it can be describe into words। Anyway guys, अब म चाहिँ अब यही रिलेटेडको चाहिँ अब केही नयाँ कुराहरू देखेँ अथवा केही नयाँ कुरा जुन चाहिँ अब हाम्रो नेपालमा पनि इम्प्लिमेन्ट गर्न सकिन्छ, त्यस्तो फेसिनेटिङ चिजहरू आयो भने चाहिँ म त्यसको बारेमा चाहिँ भिडियो बनाएर हामीले पनि कसरी इम्प्लिमेन्ट गर्न सकिन्छ र कसरी चाहिँ हाम्रो नेपालको चाहिँ ओभरअल डेभलपमेन्टलाई चाहिँ डेभलपमेन्ट रेटलाई चाहिँ एसिलरेट गर्न सकिन्छ। त्यसको बारेमा चाहिँ म नयाँ नौलो भिडियोहरू बनाउँदै गर्नेछु। आजको लागि चाहिँ म यति नै भिडियो बनाउने छु। कृपया हजुरहरूलाई पनि राम्रो लागेमा चाहिँ लाइक, सेयर र सब्सक्राइब गरिदिन चाहिँ नबिर्सिनु होला। Anyway guys, thanks for watching and have a good time.